आयो।
तिलक सर, त्यसका बाद यो सोल्टिनीको भारी कति भारी हो,
कस्तो लाग्यो अनि भारी बोकेर?
मभन्दा दह्रो रहेछ,
भारी बोकेर चाहिँ कस्तो लाग्यो अनि?
मेरो खुस्किन आँटिसक्यो। यो चाहिँ साँझको नजारा, हाम्रो गाउँको। कुकुर पनि आउँदो रहेछ पछाडि। यो रह्यो धानबारी, दाहिनेपट्टि पनि धानबारी, देब्रेपट्टि पनि धानबारी, बिचमा ग्राभल रोड, ग्राभल बाटोमा म चाहिँ एक्लै एक्लै वाक वाक पारामा हिँडिरहेको छु। गाइस, घाम डिपिवरी साँझ परिसकेको छ, चन्द्रमा पनि थोरै देखिरहेको छ। म चाहिँ एक्लै हिँड्दैछु यहाँ। धेरै दिनको अन्तरालपछि फेरि पनि तिलक लाफा आइसकेको छ। यसै गरी भ्लगमा के गर्नुहुँदैछ अनि गर्मी रोइला छ, गर्मी खतरा छ गर्मी चाहिँ गाइस। झापामा गर्मी कसम, झापामा गर्मी खतरा छ। म चाहिँ र पनि हिँडिरहेको छु यहाँ गर्मीमा होइन। के गर्नु, भ्लग त बनाउनै पर्यो। त्यसका बाजे साँझको नजारा। हामी चाहिँ अब घाँस लिन हिँडेको, हाम्रो सोल्टिनीले घाँस काटेर फाग बनाएर आइसक्यो होइन। अब म चाहिँ घाँस लिन जाँदैछु। आया, चप्पल पड्काउँदै हिँडेको म चाहिँ होइन। आजको साँझ पखको भ्लग के साँझ रातै परिसक्यो जस्तो छ। धानहरू पुरै हरियो छ, त्यसका बादे सब हरियो छ। हामी धान पनि काट्नेछौँ अब। धान काटेको नि भिडियो आउन सक्छ सायद होइन। यो बाटो हो, बाटो पानी परेर खतरङ खतरङ बाटो खाल्डो पनि भएको रहेछ। यतातिर चाहिँ भजन बजिरहेछ। हामी भरे पनि जान्छौँ भजनमा, कीर्तनको भिडियो पनि हाल्नुपर्छ होइन। गर्मी चाहिँ माया कसम यति डेन्जर छ झापामा, साला लास्ट गर्मी छ। हुसुक्क हाँस्ने तिम्रो बानीले मलाई लठै बनायो भनेर म हिँड्दैछु होइन। साइकलमा घाँस लाने क्रम बढिरहेको छ। यो चाहिँ मानेर चाहिँ माने सुँगुरको चारो। अहिले चाहिँ हामीले पाल्दैनौँ सुँगुर, पहिले चाहिँ पाल्थ्यो। सर्ट मात्र एक भारी बनाएर म लिएर गइहाल्थेँ, किनभने अहिले हामीले बनाउनु पाल्दैन। खै त घाँस काटेर अझै आएको छैन कि हो त्यसको बाजेहरू। को यो कुकुरसँग चल्ने? को यो कुकुरसँग चल्ने हो? हँ, को कुकुरसँग चल्नु हुँदैन। आइज नाति केटा, हेलो हेलो भन्, हेलो भन्। जाउँ जाउँ उता जाउँ। उता नाति केटा यता आएछ फेरि कुकुरसँग, कुकुरले टोक्छ। अँ कुद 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 कुद। ऊ कहाँ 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 छिरेको? ए गाई, उता गाईदेखि डराएको। आइज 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 नाति केटा आइज, यता आइज, मेरो पछि पछि आइज। हान्दै यता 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 यता।
यस्तो अँध्यारोमा कहाँ हिँडेको अनि? यस्तो अँध्यारोमा कहाँ हिँडेको? हँ? नानी गएको नि। सोल्टिनीको भारी कता छ? कता छ भारी? ए कस्तो थाकेर बस्दिएको अनि हट्टेरिका।
अलिक बेजत नगर्नु नि।
कति कति भारी घाँस काटेर आइस् तैँले? छोरीलाई एक भारी। हाम्रो सोल्टिनीले कति भारी?
सोल्टीलाई एक भारी मात्र।
सोल्टीलाई एक भारी, ल ठिक छ। नाति केटा तैँले कति भारी घाँस काटिस्? भागो। ल जाउँ।
घाँस बोक्न सक्नुहुन्छ?
अरे हाम क्या हाम। तर यस्तो घाँस त हामीले जमाना कति बोकेको होइन। म चाहिँ अब घाँस बोक्नु गएर सोल्टिनीको होइन, भ्लग बनाएको क्या, तेरो पनि भरे हालिदिन्छु म।
ल।
खोइ भाउजू हेर फ्यान चलेको कति यस्तो छ। हाम्रो कुलवन सरलाई अलिक यसो हाम्रो यो खाडी गाउँमा चाहिँ यसो भोल्टेज बढाइदिनु पऱ्यो, त्यसका बाजे अलिक स्पिड चलेन होइन, कि बिग्रेको फ्यान हो? यति नै हो।
यति नै हो।
त्यो बिजोग रहेछ हौ। ल हामी लाग्यौँ है त्यसो भने। के गरौँ आगो बिचरा पसिना पसिना हुनुभएको छ होइन, केही छैन, म घाँस बोकिदिन्छु यस्ता मलाई होइन।
बेउरा।
अनिसा छोरी
ओ यता बत्ती छैन बहिनी,
बत्ती सत्ती छैन, यो घाँसको भारी रहेछ। अब यो चाहिँ मैले बोक्नु पर्ने हुन्छ। मेरो गानो सानो अब कता इलितै पिलितै हुन्छ थाहा छैन होइन, र पनि हामी बोकिदिने हो।
खपा त भन हौ आएर।
यति भन्दै तिलक सर बोकिरहनु भएको छ। त्यसका बाद यो सोल्टिनीको भारी कति भारी हो,
कस्तो लाग्यो अनि भारी बोकेर?
मभन्दा दह्रो रहेछ,
भारी बोकेर चाहिँ कस्तो लाग्यो अनि?
मेरो खुस्किन आँटिसक्यो।
विनायक भक्त लगाऊ पार, विनायक भक्त लगाऊ पार। दुःखको सागरमा पौडिरहेछौँ, दुःखको सागरमा